सुशासनको संदेश, काठमाडौँमा नयाँ संकेत, अब बालेनको कडा सन्देश। काठमाडौँ महानगरमा फेरि एकपटक सन्देश गुन्जिएको छ, कानुनभन्दा माथि कोही छैन। मेयर बालेन शाहले अवैध संरचना, फुटपाथ अतिक्रमण र नक्सा पास बिना बनेका भवन विरुद्ध कडा कदम चाल्दै आएका छन्। काठमाडौँ अब बिस्तारै मनपरीबाट व्यवस्थातर्फ जाँदैछ। डोजर होइन, यो त कानुनको इन्जिन स्टार्ट भएको हो। एक समय थियो ठुलो पार्टी बिना राजनीति असम्भव मानिन्थ्यो, तर काठमाडौँले त्यो मिथक तोड्यो। स्वतन्त्र उम्मेद्वार बालेन शाहको जितले अब प्रधानमन्त्रीको बागडोर सम्हाल्दैछ। यदि जनताको भरोसा छ भने पार्टीको झन्डा होइन, कामको भरोसा नै पछि गएर त्यो आफ्नो लागि निर्णायक शक्ति बन्ने रहेछ। हो, यो केवल एउटा जित होइन, नयाँ राजनीतिक सोचको सुरुवात हो। झन्डा होइन, जनताको भरोसाले चुनाव जितिन्छ भन्ने कुरा किमार्थ सत्य भएर आएको छ। डोजर होइन, व्यवस्थापन बालेनको अब अभियान बन्ने भएको छ। काठमाडौँको धेरै फुटपाथ वर्षौँदेखि व्यापारी र सञ्चालनले ढाकिएका थिए। पैदल हिँड्ने नागरिक सडकमा जोखिम उठाएर हिँड्न बाध्य थिए। तर अहिले महानगरले फुटपाथ पैदल यात्रीकै हो भन्ने नीति लागू गर्न थालेको छ। विवाद पनि छन्, तर बहसले एउटा कुरा स्पष्ट बनायो, सहर व्यवस्थापनका प्रश्न अब केन्द्रमा छ।